नमस्ते साथीहरू, पोम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ आजको भ्लग चाहिँ म ग्यास चुल्हा सफा गर्दै गरेकोबाट चाहिँ स्टार्ट गरेको छु साथीहरू है। आजको भ्लगमा चाहिँ म हजुरहरूलाई के के देखाउने छु भन्नुहुन्छ भने आजको भ्लगमा चाहिँ म हजुरहरूलाई लौकाको पकौडाको तरकारी बनाएर देखाउने छु साथीहरू है। त्योभन्दा अगाडि चाहिँ म यहाँ खाना बसाइदिनु पर्यो है। खाना बसाइदिनु पर्यो भनेर चाहिँ म यहाँ चामल धुँदैछु साथीहरू है। यो चामल धोइसकेपछि ग्यास चुल्हा बालेर यहाँनिर खाना पनि यसरी बसाइदिइसकेको छु है। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साइडमा चाहिँ मैले मुसुरी दाल पनि बसाइदिएको छु है साथीहरू, किनभने नि लौकाको तरकारी चाहिँ ग्रेभी टाइपले बनाउँछु भनेर है। त्यसपछि यहाँनिर आधी लौका चाहिँ मैले अगाडि नै मुसुरी दालमा लाएर बनाएको थिएँ होइन। अनि त्यसपछि आधी लौका यहाँ रहेको थियो, त्यो आधी लौकाको चाहिँ यहाँ पकौडा बनाउनु पर्यो, पकौडाको तरकारी बनाउनु पर्यो भनेर सोचेर चाहिँ मैले यहाँ आधी लौका पनि यसरी तास्दैछु साथीहरू है। यो चाहिँ एकदम कलिलो लौका छ हो। यो लौका चाहिँ नि मेरो भाइले है, कान्छा भाइको उहाँबाट गोठमा फलेको छ नि त, त्यहाँबाट चाहिँ ल्याइदिएको लौका है। यो चाहिँ हामी तिन घर सँगै छौँ कि, तिन घरमा एक एकवटा लौका चाहिँ यसरी पठाइदिएको थियो। त्यो आधी चाहिँ मैले दालमा लाएर बनाएँ अनि आधी चाहिँ यहाँ के भन्छ क्रस गर्दैछु यसरी है। लौकाको पकौडाको लागि नि साथीहरू पहिले चाहिँ यसरी क्रस गर्नुपर्छ है, कोरेसोमा क्रस गर्नुपर्छ है। मैले चाहिँ नि यो लौकाको पकौडा किन बनाउँछु भनेर सोचेको नि, बजारको लौका चाहिँ नि साथीहरू त्यति खासै मिठो हुँदैन, दबाईहरू लगाएको हुन्छ धेरै है। त्यस कारणले गर्दाखेरि चाहिँ मैले घरको लौका भएकोले गर्दा यहाँ पकौडाको तरकारी बनाउँछु, लौकाको पकौडाको तरकारी बनाउँछु भनेर चाहिँ मैले सोचेँ है। घरको लौका छ भने चाहिँ धेरै मिठो हुन्छ नि त। त्यसपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले लौकालाई नि क्रस गरिसकेपछि चाहिँ केही लगाएको छुइनँ, बेसन लगाएको छु, हरियो खोर्सानी, त्यसपछि नुन र त्यसपछि अलिकति हर्दी लाएर यसरी मजाले मुसेर यसरी के भन्छ पकौडा बनाउँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ नि, यहाँ यसरी पकौडा बनाउँदैछु र यहाँ यी पकौडा यसरी बनिसकेको छ साथीहरू है। यसरी नै हजुरहरूले पनि बनाएर घरमा खानुहोस्, धेरै मिठो हुन्छ। मेन कुरा नानीहरूले लौका खानु नमान्ने, नानीहरूले तरकारी खानु नमान्ने नानीहरूको लागि चाहिँ नि अलिकति दुःख गरेर यसरी बनाएको छ भने चाहिँ नि नानीहरूले खाना पनि मजाले खान्छ है। त्यसपछि लौकाको मसलाको लागि चाहिँ त्यहाँ गमलामा देख्न सक्नुभयो जिरा र तिनवटा रातो खोर्सानी मैले पिसेर ल्याएको छु है। त्यसमै मैले प्याज पनि पिसेको छु, टमाटर पनि पिसेको छु, जिराको चाहिँ अब साबुत जिरा हो साथीहरू है। सबै पिसेर यसरी ग्रेभी मजाले मसलालाई फ्राई गरेर त्यसपछि पानी हालेर यो पानी जति बेला बोइल हुन थाल्छ नि त्यति बेला मैले यो पकौडा एड गरिदिएको छु यसरी है। त्यसपछि यो पकौडालाई नि 5 देखिको लिएर 10 मिनट मात्रै उमाल्नुहोस् है, 10 मिनट पनि पर्दैन, 5 मिनट उमालेर चाहिँ त्यसपछि यहाँनिर मैले यो मसला एड गरिदिँदैछु है साथीहरू। यो मसला चाहिँ लाउनै पर्छ है, किचन किङ मसला हो साथीहरू। यो चाहिँ नि निरामिष तरकारीमा एकदम धेरै धेरै मिठो हुन्छ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले अलिकति मात्रै मसला पनि एड गरिदिइसकेको छु है। त्यसपछि उहाँ पकौडाको तरकारी चाहिँ पाक्दैछ साथीहरू है, हल्का बोइल हुँदैछ, अलिकति रस चाहिँ सुकोस् भनेर। त्यसपछि यहाँनिर खोर्सानी थियो नि त मैले ल्याएको, खोर्सानीको चाहिँ भेट्नु चुँडेको थिइनँ मैले है साथीहरू। त्यो खोर्सानीको भेट्नु पनि मैले यसरी चुँडेर राखिदिएँ। र यो ल त साथीहरू आजको भ्लगमा चाहिँ यति नै देखाउन सकेँ है। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला साथीहरू है। र आफ्नो आफन्तमा सेयर गरेर मलाई साथ पनि दिनुहोला साथीहरू। त्यति भन्दै यो भ्लगबाट बिदा लिन्छु। अब नेक्स्ट भ्लगमा फेरि भेट्छु साथीहरू है। र लौकाको यो पकौडाको तरकारी चाहिँ हजुरहरूले घरमा एकपल्ट चाहिँ ट्राई गर्नुहोला साथीहरू, एकदमै धेरै मिठो हुन्छ है।